कांग्रेसभित्र भाँडभैलो, कांग्रेसमा नेताहरू एकपछि अर्को गर्दै एक अर्काको पोल खोल्दै। दर्शकवृन्द, नेपाली कांग्रेसभित्रको भाँडभैलो अहिले छत्ता छुल्ल भएर बाहिर सतहमा आउँदैछ। सत्ता साझेदार रहेको दल नै भ्रष्टाचारमा लामो हात र मोटो दाम कमाउने फोहोरी खेलको हिस्सेदार भएपछि कांग्रेस अहिलेको अवस्थामा विवाद, कलह, किचोलोले भद्रगोल भएको छ। भिजिट भिजादेखि लिएर टेरामक्ससम्मका काण्डमा कांग्रेस सांसदहरू मुछिएका छन् र एक अर्कामाथि आरोप प्रत्यारोप लगाइरहेका छन्। दर्शकवृन्द, आज मात्रै कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बस्नेत महामन्त्री गगन थापामाथि आगो बनेर खनिए। कांग्रेसमा नेताहरू सबै एक अर्का विरुद्ध आलोचना र खेदो खन्न थालेको भानले कांग्रेस बाहिरबाट एक देखिए पनि भित्र धमिरा लागेको रुख झैँ खोक्रो रहेको विज्ञहरू बताउँछन्। आज मोहन बस्नेतले आफ्नो विरुद्धमा लागेको भन्दै गगन थापालाई सचेत रहन चेतावनी समेत दिएका छन्। बस्नेतले महामन्त्री थापालाई टेरामक्स प्रकरणमा आफू विरुद्ध संसदमा बढी बोल्ने गरेको आरोप लगाए। औँला ठड्याउँदै उनले थापाप्रति संकेत गर्दै अख्तियार आफ्नो विरुद्धमा लाग्नुमा थापाको भूमिका रहेको गम्भीर आरोप लगाए। बस्नेतले यति मात्र होइन, भ्रष्टाचारको मुद्दामा एउटाले अर्कोलाई सकाउनका लागि नेपाल पाकिस्तानको मोडलमा गएको भन्दै पार्टी बैठकमा गगन थापामाथि गम्भीर आरोप लगाए। यसरी कांग्रेसका यी दुई प्रबल नेता आपसमा लड्नु र विरोधी हुनु पार्टीको आन्तरिक सम्बन्ध खासै ठिक छैन भन्ने नाडी छाम्न सकिन्छ। यति मात्रै होइन, कांग्रेसका भातृ संगठनलाई नेपाली कांग्रेसको जग मानिन्छ। न त्यसमा नेतृत्व सबल छ, न इतर समूह नै प्रबल तरिकाले चल्न सकेको छ। त्यहाँ विवादमा कांग्रेसका नेताद्वय शेखर कोइरालालाई विनोद चौधरीले मलाई हराउन हर प्रयास गर्ने भनेर प्रश्न गरे। त्यस्तै गगन सशङ्का विवाद पुराना नै छन्। अहिले न आन्तरिक न बाहिरे कांग्रेस दुवैतिरबाट खोक्रो भएको विज्ञहरू बताउँछन्। यस्तै अहिले कांग्रेसमा भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको भाँडभैलो छ भने यता कुलिङ पिरियड किर्तेको विषयमा राज्य व्यवस्था समितिमा रामरी खतिवडा आफ्नै दलका सत्तापक्ष र प्रतिपक्षको घेरामा परेका छन्। यसको सोझो मतलब हो समग्र कांग्रेस अहिले घेरामा छ। यस्तै हो भने रासोपा, एमाले, माओवादी, राप्रपा जस्ता दलहरू अघि आउने र 84मा कांग्रेसलाई बत्ती बालेर खोज्नुपर्ने स्थिति नआउला भन्न नसकिने विज्ञहरू तर्क गर्छन्।